Yo guys, सबैको पिक टु अनदर रियाक्सन। साँच्चै मेरो आँखा कति रातो देखिन थालेको, मैले केही खाएको छैन, प्लिज। अनेस्टली मलाई अब म अचम्म लागिरहेको छ आजकल। आँखा चेकअप गर्न जानु पनि टाइम भइसक्यो जस्तो। लास्ट रातो देखिन थालिसक्यो अरे यत्तिकै, दिउँसो पनि यत्तिकै, अहिले पनि यत्तिकै। मैले काठमाडौँमा धेरै धुलो बढिरहेको कि I don't know what. Anyway, let's get to आजको रियाक्सन। आजको reaction is going to be on Doctor स्यामको यसपालि भन्ने गीत। So it's vote for change होइन, आज भ्यालेन्टाइन डे भाडमा जाओस्, let's talk about nation होइन। माया गर्ने दिन त एभ्री डे हो होइन, देश बनाउने टाइम हाम्रो अब आइरहेछ होइन, धेरै पछि आउँछ। अनि योपालि चाहिँ let's do something different. So yeah, मेरो देशको जनताहरूलाई त्यही भन्न चाहन्छु कि योपालि हाम्रो आँखा खोलौँ अनि त्यसपछि डक्टर स्यामले जे भनिरहेको छ त्यो कुरालाई सुनौँ। Let's go. Produced by Saka Beats, shout out to Saka. Spoken poetry छ है।
यसपालि स्वस्तिक छापको रङ्ग राख रातो। यसपालि स्वस्तिक छापको रङ्ग राख रातो, सबलाई भोट हाल्दा रक्तपातको स्मृति नि आओस्। मतपत्र पनि चाहिन्छ होला वाटरप्रुफ खालको, ताकि आँसु खस्दा स्वस्तिक छाप न लतपति नपाओस्। यसपालि स्वस्तिक छापको रङ्ग राख रातो, सबलाई भोट हाल्दा रक्तपातको स्मृति नि आओस्।
त्यो स्ट्याम्प हाम्रो स्वस्तिकै छ नि त होइन। सो त्यसको कलर योपालि रातो नै राख होइन, because त्यो रातो रङले देखाओस् कि रगत कतिजनाको बगेको छ होइन, रगत पसिना कतिजनाको बगेको छ, त्यो कुरा चाहिँ उयो गरोस्, रिपिट होस् उनीहरूको आँखा अगाडि।
यसपालि स्वस्तिक छापको रङ्ग राख रातो, सबलाई भोट हाल्दा रक्तपातको स्मृति नि आओस्। अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्। अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्, जसमा मत मात्र होइन मेरो सपना नि अटाओस्। अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्, जसमा मत मात्र होइन मेरो सपना नि अटाओस्। यसपालि मेरो आफ्नै विवेक प्रयोग गर्छु, मलाई कुनै पनि उम्मेद्वारले आश्वासन नद्याओ।
एकदम एकदम।
अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्, जसमा मत मात्र होइन मेरो सपना नि अटाओस्।
Facts, facts.
अलि ठुलो अनि फराकिलो मतपेटिका आओस्। भ्रष्टाचार कुशासन जेसुकै होस् छोड्दिम, भ्रष्टाचार कुशासन जेसुकै होस् छोड्दिम भनेर कास्ती बच्चाहरू घरै बस्थे त्यो दिन। त गोली पनि चल्थेन, सिंहदरबार जल्थेन, दुई तिहाईको मन्त्रीमण्डल हेलिकप्टर चढ्थेन, 84मा हुने चुनाव 82मा सर्थेन र भोट हाल्न फेरि पनि म लाइन बस्नु पर्थेन। कास्ती बच्चाहरू घरै बस्थे त्यो दिन।
That's a contradictory line होइन। अब एक हिसाबले त्यो नभइदिएको भए खासमा यो चुनाव पनि त यसरी सर्ने थिएन नि त, यो कुरा हुने थिएन। सो के को लागि चुनाव भइरहेछ, के को कारणले चुनाव भइरहेछ, त्यो कुरा नबिर्स्यौँ होइन। We forget to easily. अहिले पनि धेरैजना आएर देशको यहाँ के भन्छ यो जे देशमा भयो त्यो कुराहरू बिर्सेर होइन, अझै पनि खै को एकजना थियो हिजो अस्ति देखेको, म कतारबाट ओली बालाई भोट हाल्न आएको भन्ने मान्छे होइन, त्यही हो। I mean त्यो बच्चाहरू यत्तिकै नै गएको होइन, उनीहरूको परिवारले आफ्नो छोराछोरी गुमाएको त्यत्तिकै हो, त्यहीकै लागि हो। I mean अहिले पनि जो मान्छेले सिटमा बसेर एउटा लिन सक्दैन, लाइक हुन्छ नि मेरो कमान्ड होइन भन्छ, तर तिम्रो कमान्ड होइन भए तिम्रो अन्डर बसेर कुन चाहिँले कमान्ड दियो त्यस्तो, त्यसको पनि त कुरा निकालेर दिनु पर्ने, छानबिन गर्न दिनु पऱ्यो नि। एउटा त्यति कुरा त छानबिन हुँदैन जुन देशमा भने वाट यो गभर्मेन्ट किन चाहियो हामीलाई? लेजिट त्यही हो।
पर्थेन। कास्ती बच्चाहरू घरै बस्थे त्यो दिन। कास्ती बच्चाहरू घरै बस्थे त्यो दिन।
एकदम फ्याक्ट्स।
नेताको घरको पैसा एआई भएको जस्तै,
एकदम।
नेताको घरको पैसा एआई भएको जस्तै, चलेको गोली पनि एआई भएको भए, सडकको रगत पनि एआई भएको भए, भाइहरूको लास पनि एआई भएको भए, सब रोदन र चिच्याहाट पनि एआई भएको भए, पशुपति आर्यघाट पनि एआई भएको भए, त्यो साँझ ती आमाहरू भोकै सुत्नु पर्थेन, आउँछ कि भन्दै अझैसम्म बाटो कुर्नु पर्थेन, बुढेसकालको लाठीको मलामी हुनु पर्थेन र फोटो फ्रेममा सजाउनलाई माला उन्नु पर्थेन।
एकदम। एआई भएको भए।
सिरिङ्गे पारेमा लेजिट भने किन खुन खोल्दैन गाइज, किन मान्छेहरूको खुन खोल्दैन क्या? लाइक लेजिट अहिले पनि पैसा एआई यता उयो ल होला रे, जे भए पनि होला रे, तर अझै पनि डम भइरहेछन् क्या मान्छेहरू होइन। लाइक अझै पनि they are not thinking, they are not looking. यति मतलब बुढो बुढो मान्छेहरूलाई बेवकुफ बनाउन सजिलो भयो होला यिनीहरूलाई भनेर सोचेको, जवानलाई पनि उत्तिकै नै हुने रहेछन्। I thought टेक्नोलोजीहरू आइसकेपछि मान्छेहरू अलिकति भए पनि एडभान्स भएको छन्, यिनीहरूको फ्रड कुराहरूलाई सिरियसली लिँदैनन् भनेर सोचेको, अझै पनि त्यस्तै छ स्टोरी, केही त चेन्ज भएको छैन। टेक्नोलोजी बढ्यो होला, मान्छेले नयाँ नयाँ कुरा पढे, आविष्कार गरे होला, तर स्टिल पनि यी सो कल्ड पोलिटिसियन्सहरूले केही झुटो आश्वासन दिँदाखेरि अझै पनि पत्याउँछन्, झुटो भाषण दिँदाखेरि अझै पनि पत्याउँछन्। I don't know.
पर्थेन र फोटो फ्रेममा सजाउनलाई माला उन्नु पर्थेन। नेताको घरको पैसा एआई भएको जस्तै चलेको गोली पनि एआई भएको भए महिनाको 10,000को जागिरसम्म नपाएर घर जग्गा बन्दकी राखी विदेश गएको साथीको रेमिटेन्स त चल्यो तर भोट चलेन यसपालि। आफ्नो पीडा छँदै थियो, देश बर्बाद भयो त्यसमाथि। पँधेरोमा चिप्लिएर धक्का पर्यो पेटमाथि, त्यो गर्भवती श्रीमतीले रिस बिसाउने के माथि। यस्तै हजारौंको क्रोध थाम्न सक्नुपर्छ। बाक्लो बनाऊ मतपत्र, लेमिनेसन गर त्यसमाथि। मान्छेको ज्यानभन्दा कुर्सी प्यारो लाग्ने तिमी जस्ता राक्षसहरूसँग मैले आश के राख्ने। महिनाको 10,000को जागिरसम्म नपाएर घर जग्गा बन्दकी राखी विदेश गएको साथीको रेमिटेन्स त चल्यो तर भोट चलेन यसपालि। मलाई बाटो पनि चाहिँदैन, पुल पनि चाहिँदैन। मलाई बाटो पनि चाहिँदैन, पुल पनि चाहिँदैन, तिम्रो खल्तीबाट त स्कुल पनि चाहिँदैन। मात्र मैले तिरे राजस्वको सदुपयोग गर, बरु तिमीलाई पनि लागू हुने कानुनहरू चाहिन्छ।
एकदम
जरैदेखि भ्रष्टाचारको जालो तोड्छु भन, निश्चित ठाउँहरूमा आफ्नो मान्छे भर्ती गर्न पाइन्न। कुर्सीको खेल हेरेर वाक्क लागिसक्यो मलाई, मैले बुझ्ने देश विकासको मार्गचित्र चाहिन्छ। मलाई बाटो पनि चाहिँदैन, पुल पनि चाहिँदैन, तिम्रो खल्तीबाट त स्कुल पनि चाहिँदैन। यसपालि घिस्रिएर भए पनि भोट हाल्न जान्छु म। यसपालि घिस्रिएर भए पनि भोट हाल्न जान्छु म। छर छिमेक इष्टमित्र आफन्त नि लान्छु म। यसपालि घिस्रिएर भए पनि भोट हाल्न जान्छु म। छर छिमेक इष्टमित्र आफन्त नि लान्छु म। पार्टीभन्दा माथि मेरो मातृभूमि ठान्छु म। त्यसैले देशलाई माया गर्ने मान्छे मात्र छान्छु म। यसपालि मेरो भोटमा खेर जान दिन, जिउँदै हुँदा मेरो देश बनेको हेर्न चाहन्छु म। यसपालि मेरो भोटमा खेर जान दिन्न, जिउँदै हुँदा मेरो देश बनेको हेर्न चाहन्छु म। जिउँदै हुँदा मेरो देश बनेको हेर्न चाहन्छु म।
सबैजनाको चाहना त्यही हो होइन। उसले अगाडि भने जस्तो 10,000 जागिर नपाएर घर बन्दगी राखेर गएकोहरू कतिजना छन् होइन, दुःख गरेर पैसा कमाउँछन्। अब उनीहरूले भोट गर्न पाउँदैन अरे, बट उनीहरूले पैसा पठाउन पाउँछ। फ्याक्ट्स त्यही भएर छ होइन। लाइक आश्वासनको कुरा छोडिदिउँ, एउटा आफ्नो कानुन टाइट बनाइदिउँ जुन कानुन उनीहरूलाई पनि लागोस् हो नि। मान्छे मार्न पाइँदैन नि, कसैले नि पाइँदैन, जुनसुकै पोजिसनमा जुनसुकै पदमा किन नहोस् पाइँदैन। यो राजशासन होइन, पहिलाको राजशासनमा त गरिन्थ्यो, राजाको विरोधमा जसले बोल्यो त्यसलाई गएर काट्ने नि यताउति। उनीहरू त्यो होइन नि त, उनीहरू त मान्छेले छानेर, मान्छेबाटै छानेर, नर्मल पब्लिकबाटै छानेर पब्लिककै चोइस पब्लिककै भोइस भनेर पठाएको मान्छेहरू हो नि त होइन। अनि पब्लिककै भोइसले पब्लिकको भोइस बन्द गरिदिने त्यो त हुँदैन। अब यति कुरा पनि हामी बुझ्न चाहँदैनौँ र बुझ्न सक्दैनौँ भने I don't think यो देश कहिले नै बन्छ। यही कुरा हो भने भन्यो नि, लाइक धेरै नै अगाडि आइसक्यौँ, धेरै कुराहरू अगाडि आइसकेको छ होइन, तर हाम्रो देश अझै पनि पछाडि नै छ। यहाँ अरू देशहरू 6G enjoy गरिरहेको बेलामा यहाँ 5G राम्रोसँग चल्दैन। अरू त के के छन् के के छन्, अहिलेसम्म यो देशमा मान्छेले जिपे चलाउन पाएको छैन, पेपाल चलाउन पाएको छैन, फरेक्स ट्रेडिङ भनेको के हो थाहा छैन होइन, लाइक थाहा भएर पनि चलाउन पाइरहेको छैन। टु मेनी थिङ्स क्या, यति पछाडि छौँ, यति पछाडि छौँ। ल
21औं शताब्दीमा प्रवेश गर्न लागेका हामी नेपालीहरू नेपाल हाम्रो हो, हामी नेपालका हौँ भन्ने भावनाबाट प्रेरित भई सजगताका साथ शान्ति, सुरक्षा, स्थिरता र विकास यी कुराहरूलाई प्राप्त गर्ने र संरक्षण गर्ने क्षमता हामीमा हुनु जरुरी छ।
हजुर। माधव के अरे मदन भट्टराई हो, मदन भट्टराई भनेर के भने मैले, छ्या छ्या मेरो बोली। एनिवे मिस्टेक छ, मिस्टेक छैन। मदन भण्डारी हो भन्नु थिएँ, मदन भट्टराई हो भन्न आएर, सरी। या बट या त्यो like let's change things, change scenario होइन। अब आफ्नो ठाउँमा राम्रो क्यान्डिडेट हुन्छ भने गएर भोट गरिदिनु होला होइन, त्यही हो, राम्रो क्यान्डिडेटलाई जिताउनु होला। छैन भने नन अफ the above हान्दै हिँडिदिनु होला होइन, मतलब छैन। छैन भने गइदिनु, नन अफ the above भनेर भनिदिनु, उनीहरूले भोटको दुरुपयोग गर्नु नपाओस्, त्यति हो। सो त्यही भन्दै I will end this over here. अब it's a beautiful poetry, spoken poetry. I'll see you guys again on another reaction. Till then, take care. Bye bye.